विषयमा कुरा गर्दाखेरि चाहिँ प्याकेज भनेको के हो त बुझ्यो होइन। मैले हिजोको क्लासमा what is package भनेर गरेको थिएँ है।
हजुर सर।
ओके, भर्खरै मेरो टास्क बार हाइड गरिदिन्छु। ओके, हामीलाई प्याकेज बनाउनु छ भने अथवा भनौँ प्याकेज किन बनाउने भन्ने कुरा बुझिसकेपछि अब चाहिँ प्याकेज कसरी बनाइन्छ त्यो कुरा हेरौँ अनि प्याकेजलाई कसरी युज गर्न सकिन्छ त्यो कुरा हेरौँ ल। प्याकेज प्रयोग गर्नु छ भने सिम्पली सबभन्दा सजिलो काम भनेको के गर्नुपर्छ भन्दाखेरि जुनसुकै प्याकेज बनाउनुको लागि प्याकेज भन्ने किवर्ड युज गर्नु पर्यो र जहिले पनि जुनसुकै जावा फाइलको सिरानमा लेख्नुपर्छ है। भन्न खोजेको पहिलो स्टेटमेन्ट चाहिँ जहिले पनि के हुनुपर्छ, प्याकेज हुनुपर्छ है। प्याकेज भनेर हामीले बनाउनुपर्छ। प्याकेजको लागि प्याकेज भन्ने किवर्डै युज गरिन्छ। मैले सपोज कुनै एउटा प्याकेज बनाउन चाहेँ, सपोज हामीलाई चाहिँ तिमीले आफ्नो नामको प्याकेज बनाउन सक्छौ अथवा तिमी कुनै मिनिङफुल नाम दिन सक्छौ। मैले चाहिँ एउटा ट्रायल प्याकेज भन्ने मैले नाम दिएँ ल, ट्रायल प्याकेज भन्ने नाम लेखेँ ल, जे लेखे पनि हुन्छ त्यो तिम्रो इच्छा हो। मैले एउटा प्याकेज बनाउन चाहेँ, यसको नाम दिएँ मैले ट्रायल प्याकेज। जसरी तिमीले नेम स्पेस दिन्छौ एक्ज्याक्टली सेम कन्सेप्ट हो। सी प्लस प्लसमा नेम स्पेस भनेर एउटा ब्लक नै क्रिएट गर्नुपर्छ, जे लेखिन्छ त्यो सबै ब्लकभित्र लेखिन्थ्यो। तर यसमा चाहिँ हामीले प्याकेज भन्ने एउटा स्टेटमेन्ट लेखिदिएपछि अब यो मैले लेखेको जावाको सोर्स फाइल यो प्याकेजभित्र त्यसमा गएर बस्छ अथवा राख्छु भन्ने कुरा मैले चाहिँ डिफाइन गर्न खोजेको र यो प्याकेजभित्र हुन्छ भन्ने अभाइलेबल। हामीले त्यो डिरेक्टरी हाइरार्की पनि हामीले नै म्यानेज गर्नुपर्छ है सेभ गर्दाखेरि होइन। त्यसैले यो फाइल मैले बनाउन आँटेको फाइल चाहिँ प्याकेजमा राखेको। एउटा इक्जाम्पल लेख्न खोज्दैछु मैले। अब त्यसपछि तिम्रो अरू क्लासको डेफिनेसन तिमी लेख्न सक्छौ। एउटा स्याम्पल इक्जाम्पल देखाउन खोजेको होइन, तिम्रो जे गर्न पनि सक्छौ। क्लास मैले समथिङ केही क्यालकुलेसन देखाउन खोजेँ होइन, क्यालकुलेसन भनौँ, क्यालकुलेट एभरेज भन्ने बनाएँ ल मैले सपोज होइन, एउटा क्लास होइन, यो क्लासभित्र एउटा मेथड बनाउँछु। हामीले एक दुईवटा कुरा चाहिँ याद गर्नुपर्छ, त्यो म एकछिनमा कुरा गर्दै गर्छु तिमीलाई होइन। मैले भोइड सपोज एभरेज भन्ने एउटा मेथड बनाएँ ल। यसले के रिसिभ गर्छ भन्दाखेरि दुईटा इन्टेजर डेटा रिसिभ गर्छ होइन। अहिले मैले यसरी पनि लेखेँ integer a comma integer b, दुईटा एभरेज रिसिभ गर्छ। यो रियुज गर्ने कुरा पनि यसैमा प्रयोग होस् भनेर मैले यसरी युज गर्न खोजेको अहिले। अनि त्यसपछि यसको एभरेज क्यालकुलेट गरौँ। यसको एभरेज क्यालकुलेट गरेर रिटर्न गरे पनि हुन्छ। मैले अहिले चाहिँ यहाँ डिस्प्ले गर्ने ल, सिम्पली डिस्प्ले मात्रै गर्न चाहेँ। System dot out dot print ln, मैले यसको एभरेज डिस्प्ले गर्न चाहेँ। यसको एभरेज निकालौँ पहिले बाहिर अनि त्यसलाई क्यालकुलेट गरौँ ल। यस यहाँभित्र लेख्यो भने स्ट्रिङ बनाइदिन्छ यसले, क्यालकुलेसन बाहिर गर्दा हुन्छ। एउटा मैले फ्लोट भेरिएबल बनाएँ अथवा जावामा त डबलै युज गर्दा हुन्छ, म डबलै युज गर्छु। डबल सी भन्ने भेरिएबल बनाएँ, जसमा मैले के गर्न चाहेँ ए र बीलाई जोडेँ होइन, ए प्लस बी, यिनीहरूलाई मैले के गरेँ एभरेज निकाल्न प्रयोग गर्ने। अहिले टाइप कास्टिङमा समस्या दियो भने हामी डिल गरौँ ल। अहिले हामीले यसरी प्याकेज बनाउन सक्छौँ, प्याकेजभित्र एउटा क्लास राख्न सक्छौँ। यो क्लासमा मैले के राख्न चाहेँ भने क्यालकुलेट एभरेज भनेर राख्न चाहेँ। अब इन्ट्रेस्टिङ फ्याक्ट के छ भने तिमीले यहाँनिर चाहिँ जुन काम गरिरहेको छौ यो जुन फाइल छ नि यो कहाँ सेभ गर्ने भन्ने कुरा है। हुन त अब तिमीले सोर्स फाइल अरूतिर सेभ गरे नै हुन्छ। हाम्रो मेन उद्देश्य भनेको चाहिँ नेम कोलिजन रिजोल्युसन हो। त्यसैले म प्याकेजको जुन मैले काम गरिरहेको छु त्यही प्याकेजको एउटा डिरेक्टरी बनाउनु पर्छ मैले। जस्तो एमआरसी जावा भन्ने डिरेक्टरीभित्र मैले 2017मा तिम्रो सबै प्रोग्राम सेभ गरिरहेको छु नि, मैले यहाँभित्र ट्रायल प्याकेज भन्ने बनाएँ नि, म यहाँभित्र एउटा ट्रायल प्याकेज भन्ने डिरेक्टरी बनाउँछु कि, ठिक छ। केस सेन्सिटिभ हुन्छ है यो, तिमीले स्पेलिङहरू याद गर्नुपर्छ। ट्रायल प्याकेज तिमीले एउटा डिरेक्टरी बनायो, अब तिमीले यो डिरेक्टरीभित्र यो सोर्स फाइल सेभ गर्छौ क्या। यो सोर्स फाइलको नाम के हुनु पर्यो, मैले क्यालकुलेट एभरेज भन्ने बनाएँ है त। म यसमा मेन मेथडमा राखिरहेको छैन है, क्यालकुलेट एभरेज म यसलाई युज गर्नेवाला छु, त्यसैले यसरी देखाएको ल, क्यालकुलेट एभरेज डट जावा। ओके, मैले यसरी यो जुन मैले क्लास फाइल तयार गरेँ यो प्याकेजभित्र, मसँग यो प्याकेजभित्र यो क्लास फाइल अभाइलेबल छ। अब यसमा त केही समस्या हुँदैन होला तिमीलाई। अब यसलाई कम्पाइल गरौँ। कम्पाइल गरेपछि त्यो डिरेक्टरीमा के हुन्छ,
सर यसमा प्रिन्टै गरेको छैन सर हामीले भ्यालु।
सरी, ठिकै छ। यसको हामीले प्रिन्ट गर्दाखेरि यसले लेख्न सक्छौँ एभरेज, कहानी लेख्दै भइगयो, एभरेज is भनेर हामी यहाँ लेख्न सक्छौँ, प्लस हाम्रो सी हैन। हामी यसरी भ्यालु लेख्न सक्छौँ है त। अब यति भएपछि चाहिँ यो जुन हाम्रो क्लास तयार भयो नि, यो क्लासलाई हामी के गर्छौँ, कम्पाइल गरौँ, ठिक छ। यो कम्पाइल गर्दा ध्यान देऊ है, जहिले पनि तिमीले एउटा कुरा याद गर्नुपर्छ, यो मेरो कन्टेन्ट जुन छ त्यो मैले याद गर्दाखेरि चाहिँ कम्पाइल गर्दाखेरि त्यो डिरेक्टरी, जुन डिरेक्टरी मैले जुन प्याकेज बनाएको छु त्यो डिरेक्टरी भन्दा भित्र गएर तिमीले कम्पाइल गरे पनि हुन्छ अथवा तिमीले पाथ दिएर कम्पाइल गरे पनि हुन्छ, त्यो तिम्रो इच्छा हो। मैले एउटा एक्जाम्पल देखाउन चाहेँ यहाँ। हुन त तिमीले बाहिरको डिरेक्टरीमै राखेर त्यसलाई चाहिँ क्लास फाइल चाहिँ यो डिरेक्टरीमा राख्छु भन्न पनि पाइन्छ, तर त्यो प्र्याक्टिस मलाई चाहिँ खासै मन पर्दैन, किनकि हामीले नेम रिजोल्युसन गर्नको लागि त्यसो गरिएको हो हैन। हाम्रो जुन फाइलको नाम चाहिँ पनि त्यसैभित्र राख्दा हुन्छ, जावा सोर्स फाइल पनि प्याकेजभित्रै राखिदिँदा हुन्छ। कतिले चाहिँ के प्र्याक्टिस गर्छन् भने जावा सोर्स फाइल चाहिँ अर्कै डिरेक्टरीमा राख्ने अनि सोर्स जुन क्लास फाइल बन्छ नि कम्पाइल गरेपछि त्यो क्लास फाइललाई मात्रै प्याकेजभित्र राख्ने भन्छ, त्यो पनि गर्न पाइन्छ। पाइन चाहिँ खासमा प्याकेजभित्रै तिमी राख्न पाउँछौ, क्लास फाइल मात्रै राख्छु भन्न पनि पाइन्छ प्याकेजभित्र। तर तिमीले चाहिँ, म चाहिँ के गरिरहेको छु भने म चाहिँ सोर्स फाइल पनि, जावाको सोर्स फाइल पनि त्यही डिरेक्टरीभित्रै राखिरहेको छु जुन डिरेक्टरी मैले प्याकेजको रूपमा प्रयोग गर्दैछु है त। मैले चाहिँ त्यसो गरिरहेको छु, तिमी त्यो पनि गर्न पाउँछौ। म देखाउँछु तिमीलाई त्यो पनि गर्न सकिन्छ भन्ने कुरा तिमीलाई म देखाउँछु। क्लास फाइल मात्रै कम्पाइल गरेर त्यहाँ राख्न पनि सकिन्छ, तिम्रो आफ्नो चोइस हुन्छ है, त्यहाँनिर चाहिँ केही फरक पर्दैन। 2017 यसमा गएँ मैले। अब कम्पाइल गर्दाखेरि के गर्छु नि, म यो डिरेक्टरीमा बसेर योभन्दा पछाडि, किनकि मैले योभन्दा पछाडिको डिरेक्टरीमा के गरेको छु, एउटा डिरेक्टरी बनाएको छु, ट्रायल के भन्ने बनाएको छु, ट्रायल प्याकेज भन्ने एउटा डिरेक्टरी बनाएको छु। उही प्याकेजको नाम जे हो त्यही नै हो खास डिरेक्टरी। अनि त्यहाँभित्र मैले के फाइलको नाम राखेको छु, क्यालकुलेट एभरेज भन्ने राखेको छु। यसलाई मैले कम्पाइल गर्न म यसरी कम्पाइल गरिरहेको छु। तिमीलाई यो झर्को लाग्छ भने तिमी चाहिँ यही 2017कै डिरेक्टरीमा यो क्यालकुलेट एभरेज भन्ने सेभ गरेर तिमी कम्पाइल गर्ने बेलामा मात्रै तिमी अर्को क्लास फाइल चाहिँ त्यो डिरेक्टरीमा राखिदिए भन्न पाइन्छ। त्यो कसरी लेखिन्छ म तिमीलाई यहाँ देखाउँछु है त। Trial package calculate average dot Java. मैले यो कम्पाइल गरेपछि त्यही डिरेक्टरीभित्र कम्पाइल हुन्छ, क्लास फाइल त्यही डिरेक्टरीमै आउँछ। यदि समस्या छ भने यसले देखाइहाल्छ, कम्पाइलेसन गऱ्यौँ हामीले, ठिक छ। भनेपछि यहाँ क्लास फाइल अहिले म यहाँ एक्जिक्युट गर्न सक्दिनँ किनकि यसमा मेन मेथड छैन। म यसलाई युज गरेर अर्कोमा प्रयोग गरेर देखाउन खोज्दैछु। प्याकेज बनेको कुरा मैले देखाउन मात्रै खोजेको। यहाँनिर यो जुन डिरेक्टरी मैले तिमीलाई देखाएँ ट्रायल प्याकेज भन्ने डिरेक्टरीभित्र अब क्यालकुलेट एभरेज डट क्लास भन्ने फाइल त्यहाँ गएर बसेको हुन्छ। हेरौँ है त, हो कि होइन भन्ने कुरा। स्याम्पलको लागि त्यसमा मेन मेथड राखेर डिस्प्ले गर्न पनि सकिन्छ होइन। एमआरसी जाभा भन्ने डिरेक्टरी यहाँभित्र तिमीले हेऱ्यौ भने त्यो क्लास फाइल यहाँ गएर बनेको हुन्छ। यो ट्रायल प्याकेज भन्ने डिरेक्टरीमा तिमीले यो क्यालकुलेट एभरेज डट क्लास भन्ने फाइल हामीसँग छ। मैले यो क्यालकुलेट एभरेज डट क्लास फाइललाई म प्रयोग गर्न पाउँछु क्या, भन्न खोजेको यो जुन क्यालकुलेट एभरेज डट जाभा भन्ने मैले फाइल बनाएको छु यसलाई म प्रयोग गर्न सक्छु। अब यहाँ मैले मेन मेथड राखेर यसलाई एक्चुअली डिस्प्ले गरेर चाहिँ हेरौँ जस्तो लाग्यो मलाई, तिमीले प्रयोग गर्न सक्छौ होइन। यहीँनिर मेन मेथडहरू राखौँ, हेरौँ मात्रै स्याम्पलको लागि मात्रै ल। मैले यो मेन मेथड अहिले यहाँनिर देखाउनको लागि मात्रै प्रयोग गरेको, कुनै मिनिङफुल काम चाहिँ छैन यसको अहिले यहाँ। सरी, दुईवटा स्टारिक भएछ। भोइड मेन स्ट्रिङ अर्क्स, मैले यत्तिकै एउटा आउटपुट मात्रै देखाउनु खोजेँ। यसलाई कसरी हामी एक्जिक्युट गर्छौँ भन्ने कुरा पनि system dot out dot println, मैले उ त्यो माथिको फङ्सन युज गर्दिनँ ल अहिले यहाँनिर। अब मैले यहाँनिर के लेख्न चाहेँ भने आम टेस्टिङ के युज अफ प्याकेज होइन, अथवा क्रिएटिङ प्याकेज भन्नु हुन्छ, युज त छैन यहाँनिर होइन। I'm testing package creation, मैले एउटा कहानी लेखेँ, जे लेखेँ पनि भइगयो, मैले एउटा इक्जाम्पल देखाउन खोजेको है त यहाँनिर। अब हेरौँ, अब हामीलाई यो जुन हाम्रो कम्पाइलेसन छ हामी यसमा कम्पाइलेसन गरौँ। अब मसँग यहाँ मेन मेथड छ, म यसलाई एक्जिक्युट गर्नेवाला छु। एक्जिक्युट गर्ने हेर ल, जाभा सी सरी जाभा, अनि मैले एक्जिक्युट गर्न के गर्नुपर्छ भन्दाखेरि चाहिँ यही डिरेक्टरी जुन प्यारेन्ट डिरेक्टरी छ नि, भनेको जुन प्याकेज छ त्योभन्दा माथिको लेभलको एक स्टेप माथि है, याद गर्नुपर्छ। त्योभन्दा प्यारेन्ट डिरेक्टरीमा हामी बसेर हाइरार्की बनाएको छौँ भने तिम्रो जुन वर्किङ डिरेक्टरी छ त्यो वर्किङ डिरेक्टरीभन्दा जता प्याकेज बनाएको छौ ती प्याकेजहरूलाई एक्सेस गर्न मिल्छ। कसरी भन्दाखेरि यहाँ हाम्रो प्याकेजको नाम के हो, ट्रायल प्याकेज होइन, डट लेखेर हामी यो फाइललाई एक्सेस गर्छौँ क्या, क्यालकुलेट।
यसरी लेख्छौँ क्या। यहाँ हेर है, मैले लेख्न खोजेको कुरा तिमीले यहाँ देख्यौ होला, सरी, यहाँ हामीले जुन कुरा लेखिरहेछौँ यसलाई हाइलाइट गर्न यहाँ नमिल्ने रहेछ, पख ल एकछिन, एकैछिन ल, म तिमीलाई यो देखाउने कोसिस गर्छु। ओके, तिमीले जुन लेख्ने कुरा छ नि यो कन्सेप्ट, यो कुरा चाहिँ मेन याद गर्नुपर्छ क्या। जब तिमीले प्याकेज बनायौ नि होइन, तिमीले प्याकेज बनाएपछि चाहिँ यो प्याकेजको नेम जुन यहाँ तिमी देखिरहेछौ, यो तिम्रो जुन प्याकेजको नेम छ ट्रायल प्याकेज भन्ने, यो प्याकेजको नेमले यो फाइलको नेमलाई यसरी एक्सेस गर्छौ। एक्जिक्युट गर्ने बेलामा याद गर। कम्पाइलेसनमा तिमीले कुन डिरेक्टरीमा कम्पाइल गर्यौ त तिमीले यहाँबाट देखि, सरी, तिमीले कम्पाइलेसन गर्दाखेरि कुन डिरेक्टरीमा कम्पाइल गर्यौ तिमी यहाँबाट देखिहाल्छौ, यो डिरेक्टरीमा तिमीले फाइल राखेछौ। अब एक्जिक्युट गर्ने बेलामा चाहिँ तिमीले के गर्यौ भन्दाखेरि चाहिँ अब क्लास फाइलहरू एक्जिक्युट गर्नलाई तिमीले प्याकेजको नामबाट, यो प्याकेज जुन तिमीले नाम दिएछौ नि ट्रायल प्याकेज भनेर, यो प्याकेजको नामबाट डट एक्सटेन्सनमा एक्सेस गर्छौ। यो चाहिँ ठ्याक्कै कस्तो कन्सेप्ट हो भने तिमीले जावाको पहिलेको बिल्ट इन प्याकेजहरू युज गरिरहेको छौ नि होइन, java.util.scanner, scanner भन्ने क्लास हो नि त त्यहाँनिर, त्यो स्क्यानर भन्ने क्लास एक्सेस गरे, जसरी एक्सेस गरेछ नि त्योभन्दा अगाडिको java.util भन्ने प्याकेजको हाइरार्की युज गर्यो नि। हामीले यहाँ प्याकेज जम्मा ट्रायल प्याकेज भन्ने बनाएको छ, trial package dot calculate average भनेर लेखिन्छ। यसले काम गर्छ, हेरौँ हो कि होइन भन्ने कुरा। यसले करेक्टली तिमीलाई डिस्प्ले गर्छ, I am testing package creation भनेर तिमीले आउटपुट देख्न सक्छौ होइन। अघि मैले देखाउन खोजेको कुरा यहाँ करेक्टली देखिन्छ। यो त भयो मैले प्याकेज कसरी बनाउन सक्छु। मैले अहिले प्याकेज युज गरिसकेको छैन, मैले आफैले बनाएको प्याकेज आफै प्रयोग गर्न सक्छु। त्यसको लागि मैले के गर्नु पर्यो भन्दाखेरि यो जुन प्याकेज छ नि मसँग होइन, यो प्याकेजलाई मैले प्रयोग गर्न अर्को प्रोग्राम लेख्न सक्छु। यो प्याकेज प्रयोग गर्न मैले लेख्नुपर्छ के भन्दाखेरि इम्पोर्ट भन्ने स्टेटमेन्ट लेख्नुपर्छ होइन। इम्पोर्ट, मेरो प्याकेजको नाम के छ?
Trial package.
Trial package, यस, यसरी लेख्न मिल्छ कि। अब मैले आफूले बनाएको प्याकेज हो क्या यो, म यसरी लेख्न सक्छु। ट्रायल प्याकेजभित्र मसँग कुन क्लास छ मलाई थाहा छ भने त्यो क्लासको नाम लेखेर त्यही क्लास मात्रै एक्सेस गर्न मिल्छ। मलाई यदि क्लासको नाम थाहा छैन, त्यहाँ भएको सबै चाहिन्छ भने म यसरी डट एब्स्ट्र्याक्ट लेख्न पाउँछु। यो सेम कन्सेप्ट तिमीले जसरी लेखेको छौ नि, जावाको जुन बिल्ट इन प्याकेजहरू युज गर्छौ नि, java.io.abstract भनेर जसरी लेख्छौ एक्ज्याक्टली यसले के गर्छ भन्दाखेरि java.io मा भएको जति पनि क्लासहरू छ अथवा जति पनि इन्टरफेसहरू छ सबैलाई यहाँनिर ल्याउँछ भने जस्तो यसले के गर्छ, ट्रायल प्याकेजमा जति पनि डिफाइन गरेका छौँ, अहिले त ट्रायल प्याकेजमा हामीले जम्मा के डिफाइन गरेका छौँ, जम्मा एउटा क्लास हामीसँग छ, यो क्लास हामीले यहाँनिर प्रयोग गर्न पाउँछौँ यसमा होइन। यहाँ हेरौँ है त, ट्रायल प्याकेज भन्ने मैले भित्र लेख्न खोजेँ। अब यसको लागि चाहिँ मैले सिम्पली के गर्न सकेँ भन्दाखेरि मैले अब जसरी अरू क्लासहरू लेख्ने गर्थेँ, एउटा क्लास लेख्न चाहेँ। यो क्लास तिमीले एउटा प्याकेज युज गरिरहेको छौ होइन, युजिङ, मैले एउटा इक्जाम्पल यसरी नाम दिएँ ल, युजिङ प्याकेज एउटा क्लास नाम राखेँ। यसमा म सिधै मेन मेथड लेख्नेवाला छु, किनकि मैले चाहिँ के गर्न आँट्दैछु भने म त्यो प्याकेजमा भएको त्यो क्लास युज गर्ने आँट्दैछु। मलाई त्यही भएर त्यो क्लासको नाम थाहा हुनुपर्छ भन्ने कारण त्यही हो। जावाले बनाएको जति पनि प्याकेजहरू छन् ती प्याकेजमा के के क्लासहरू अभाइलेबल छन्, के के इन्टरफेसहरू अभाइलेबल छन् भन्ने कुरा हामीले थाहा पाउनु जरुरी छ भन्न खोजेको क्या। यसबाट धेरै कुरा बुझिन्छ पनि होला, जावाले बनाएको कुरा हामीले प्रयोग गरिरहेछौँ कसरी अनि कहाँ खोज्ने के भन्ने कुरा पनि सजिलो हुन्छ होला, लेख्नलाई पनि सजिलो हुन्छ होला। अब मैले यो प्याकेज युज गरिसकेपछि यो प्याकेजमा भएको क्यालकुलेट एभरेज भन्ने क्लास म यहाँ युज गर्न पाउँछु। हेर, क्यालकुलेट एभरेज, मलाई त्यहाँभित्रको जुन मेथड छ नि त्यो मेथड युज गर्न मैले यहाँनिर पाउँछु। तर तिमीले एउटा कुरा याद गर्नुपर्छ यहाँ एक्सेस कन्ट्रोलको कुरा। तिमीलाई मैले अस्ति नै एउटा एक्सेस कन्ट्रोलको कुरा भनेको थिएँ, कसलाई याद छ? मैले जावामा जुन हामीले प्रयोग गर्ने एक्सेस कन्ट्रोल छ, पब्लिक, प्राइभेट, प्रोटेक्टेड अनि डिफल्ट, चारवटा छ होइन। त्यसको एक्सेस कन्ट्रोलको मिनिङ बुझ्नु जरुरी छ है।
हजुर सर।
मैले जब मैले यहाँ अब यसमै आउँ, म यसमै एक्सेस कन्ट्रोलको कुरा यहाँ गर्नै पर्छ, नभए तिमीले यहाँनिर यो लेख्न पाइँदैन अहिले होइन, त्यहाँबाट एक्सेस गर्न नि पाइँदैन। जस्तो मैले यो के गरेको छु भन्दाखेरि चाहिँ यो जुन क्लास मैले यहाँ लेखिरहेको छु, तिमीले मेरो स्क्रिन देखिरहेको छौ भन्ने मैले एक्सपेक्ट गरिरहेको छु, मैले हाइलाइट गरेको पनि देखिरहेको छौ होला। यो जुन मैले क्लास बनाएको छु नि यहाँनिर, यो क्लास भनेको डिफल्ट एक्सेस कन्ट्रोलमा लेखिएको छ। डिफल्ट कन्ट्रोल एक्सेसमा एक्सेस कन्ट्रोलमा लेखिएको छ भने यसको एक्सेस कहाँ कहाँ हुन्छ, यसको भिजिबिलिटी कहाँ हुन्छ, कसले एक्सेस गर्न पाउँछ यसलाई, कसले भन्छ सुनौँ त। डिफल्ट भनेको केही पनि लेखाएको छैन, यसको अगाडि हामीले एक्सप्लिसिटली पब्लिक पनि लेखाएको छैनौँ, प्राइभेट पनि लेखाएको छैनौँ, प्रोटेक्टेड पनि लेखाएको छैनौँ, केही लेखाएको छैन भने default control access control भन्छ। डिफल्ट भयो भने के हुन्छ, हामीले योभन्दा अगाडि कहिले लेखेको पनि छैनौँ, योभन्दा अगाडि प्याकेज पढ्नुभन्दा अगाडि यो लेखेको पनि छैनौँ क्या।
हामीले पब्लिक लेख्ने कोसिस कहिले गरेकै छैनौँ, त्यो नगरे पनि काम गरिरहेको थियो।
सर डिफल्ट भयो भने चाहिँ त्यही फाइलमा मात्र काम हुन्छ होला कि सर?
फाइलमा होइन, सेम डिफल्ट एक्सेस छ भने चाहिँ सेम प्याकेजभित्र एक्सेस गर्न पाइन्छ, अर्को प्याकेजबाट एक्सेस गर्न पाइँदैन, सेम प्याकेजमा एक्सेस गर्न पाइन्छ डिफल्ट भयो भने है। डिफल्ट एक्सेस कन्ट्रोल भयो भने तिमीले सेम प्याकेजमा एक्सेस गर्न पायो, अर्को प्याकेजमा एक्सेस गर्न पाउँदैनौ। भनेको यो केसमा मैले अब के गर्न चाहँदैछु भन्दाखेरि हामीले कुनै पनि प्याकेज बनाउँदैनौँ भने चाहिँ जावामा नो नेम प्याकेज, एउटा नो नेम प्याकेज भनेर बन्छ, त्यो नो नेम प्याकेजमा गएर बस्छ। जस्तो मैले यहाँनिर कुनै पनि प्याकेजमा यो क्लासलाई इन्क्लुड गर्दिनँ नि, यो नो नेम प्याकेजमा भयो। भन्न खोजेको यो जुन क्लास छ यो कहाँ छ? ट्रायल प्याकेजमा छ, यो नो नेम प्याकेजमा छ। त्यसैले यसले यो जुन ट्रायल प्याकेजको कन्टेन्ट एक्सेस गर्न पाउँदैन। यदि मलाई यो ट्रायल प्याकेजको कन्टेन्ट, यो क्लास, यो मेथोड मैले एक्सेस गर्न यसलाई दिनुपर्छ भन्ने लाग्छ भने मैले के गर्नुपर्छ? एक्सप्लिसिटली यसमा पब्लिक लेख्नुपर्छ। पब्लिक लेख्यो भने मात्रै क्रस प्याकेज एक्सेस गर्न पाइन्छ, भनेको अर्को प्याकेजमा एक्सेस गर्न पाइन्छ। ठिक छ, यो कुरा तिमीले ज्ञान राख्नुपर्छ। त्यसैले मैले अब यहाँनिर जुन प्याकेज इम्पोर्ट गरेँ नि, इम्पोर्ट गरेपछि मैले यो क्यालकुलेट एभरेज भन्ने क्लासको अब्जेक्ट बनाउन आँट्दैछु नि, त्यसको लागि मलाई क्यालकुलेट एभरेज भन्ने क्लास पब्लिक हुन जरुरी छ, यहाँ हुनैपर्छ, नभए अर्को प्याकेजमा यो एक्सेस गर्न पाइँदैन। यसको अर्थ तिमीले बुझ्यौ होला, java.io भित्र डिफाइन गरेका जति पनि क्लासहरू छन्, जति पनि त्यहाँ क्लासभित्र डिफाइन गरेका मेथडहरू छन् जो एक्सेस गर्न हामीलाई दिँदैछ, तिनीहरू पब्लिक बनाइएको छ। ठिक छ। र अब अर्को कन्सेप्ट हुन्छ, प्रोटेक्टेड बनायो भने के हुन्छ? सपोज यो प्याकेजभित्र मैले प्रोटेक्टेड लेखेँ भने यो प्रोटेक्टेड लेख्दाखेरि यो क्लास एक्सेस कसले गर्न पाउने? प्रोटेक्टेडको मिनिङ त तिमीलाई थाहा छ, थाहा छ है? प्रोटेक्टेड भनेको इनहेरिट गर्दाखेरि चाहिँ सुपर क्लासले चाहिँ सब क्लासहरूमा चाहिँ त्यसको प्रोटेक्टेड गरिएको मेम्बरहरू र प्रोटेक्टेड गरिएको कन्टेन्टहरू एक्सेस गर्न दिन्छ, अथवा भनौँ ती एक्सेस गर्न पाइन्छ, ती भिजिबल हुन्छन् होइन, प्रोटेक्टेड गरेको छ भने। जसले के गर्छ भन्दाखेरि चाहिँ अर्को प्याकेजमा चाहिँ यदि इन्डिपेन्डेन्ट क्लासहरू छन् भने तिनीहरूले एक्सेस गर्न नपाओस् भन्नलाई हामी प्रोटेक्टेड लेख्ने हो। प्रोटेक्टेड लेखेको छ भने डिराइभ गर्ने क्लासले त्यो प्रोटेक्टेड गरेको क्लास मेथडहरू एक्सेस गर्न पाउँछ, डिराइभ गरेकोले है, भनेको सब क्लासहरूले पाउँछ प्रोटेक्टेड लेखेको छ भने। पब्लिक र प्रोटेक्टेडको फरक यहीँनिर आउँछ क्या, यो एउटा मेजर फरक तिमीले थाहा पाइरहनुपर्छ। प्राइभेटको बारेमा त हामीले पहिले कुरा गरिसकेका छौँ, आफू बाहेक अरू कसैले एक्सेस गर्न पाउँदैन, जहाँसुकै होस् जेसुकै होस्, सेम प्याकेज होस् अर्को प्याकेज होस् मतलब भएन होइन। तर प्रोटेक्टेड भयो भने चाहिँ के हुन्छ भन्दाखेरि सेम प्याकेजभित्र डिराइभ गर्ने क्लासले नै एक्सेस गर्न पायो होइन, अनि त्यसपछि त्यहाँनिर अदर क्लासले पनि एक्सेस गर्न पाउँछ सेम प्याकेजभित्र। तर अर्को प्याकेजमा जाँदाखेरि चाहिँ के हुन्छ भने डिराइभ गर्ने क्लासले मात्रै एक्सेस गर्न पाउँछ है, डिराइभ नगरेको क्लासले एक्सेस गर्न पाउँदैन प्रोटेक्टेड लेखेको छौ भने। यो तिमीले थाहा पाउनु पर्ने एउटा मेजर कुरा हो है जावामा। त्यही भएर सेम प्याकेजको केसमा प्रोटेक्टेड लेख या पब्लिक लेख त्यसको खासै अर्थ राख्दैन, त्यो एउटै कुरा हुन्छ। ठिक छ, सुनिरहेछ होइन मलाई? ओके, अब यहाँनिर हामीले अब मैले यहाँ पब्लिक लेखेँ, मैले यो क्लासलाई डिराइभ नगरी यहाँ प्रयोग गर्न पाउँछु, किनकि पब्लिक हुने बित्तिकै क्यालकुलेट एभरेजमा सिधै एक्सेस गर्न पाउँछु। युजिङ प्याकेजभित्र मैले के गर्न चाहेँ, क्यालकुलेट एभरेजलाई युज गर्न चाहेँ। यदि मैले युजिङ प्याकेजभित्र क्यालकुलेट एभरेजको मेथड युज गर्न चाहन्छु, यदि यो प्रोटेक्टेड छ भने मैले के गर्नुपर्छ, यो युजिङ प्याकेजले एक्सटेन्ड गर्नुपर्छ है। त्यही भएर कहाँ डिराइभ गर्नै पर्छ त्यो मेथड एक्सेस गर्नलाई भन्ने कुरा जुन जावाको लाइब्रेरी एक्सेस गर्दैछौ तिमी भने चाहिँ त्यो बेला यसले बुझाउँछ जस्तो लाग्छ मलाई एक्सेस कन्ट्रोलले होइन। यो कन्सेप्ट बुझ्नु जरुरी छ, सिम्पल छ, त्यसमा त्यत्रो आपतै छैन, एकदमै सिम्पल। पब्लिकले त सबै एक्सेस गर्न दिइहाल्छ, प्राइभेटले कसैलाई पनि दिँदैन। अनि त्यसपछि प्रोटेक्टेड छ भने चाहिँ डिराइभ क्लासहरूले एक्सेस गर्न पाउँछ होइन, अर्को प्याकेजमा अरूले एक्सेस गर्न पाउँदैन, त्यो कुरा हामीले थाहा पाइहाल्यौँ होइन। अनि त्यसपछि चाहिँ सेम प्याकेजभित्र चाहिँ प्रोटेक्टेड अरूले एक्सेस गर्न पाउँछ होइन, जसले नै एक्सेस गर्न पाउँछ है, डिराइभ नगरे नै एक्सेस गर्न पाउँछ सेम प्याकेजभित्र। कस्तो रमाइलो छ प्याकेजको कन्सेप्टले एक्सेस कन्ट्रोलको कन्सेप्ट कम्प्लिट हुन्छ। अब हामीले यहाँबाट कुरा गऱ्यौँ। अब यसको मैले एउटा अब्जेक्ट बनाउँछु, सिए भन्ने अब्जेक्ट बनाउँछु। तिमीले स्क्यानर क्लासको अब्जेक्ट बनाए जस्तै हो, तिमीले त्यो स्क्यानर भन्ने क्लासलाई इम्पोर्ट गरिसकेपछि पनि किन त्यसको अब्जेक्ट बनाउनु पर्यो भन्छौ होला, किनकि हरेक जावामा हरेक मेथड एक्सेस गर्न हामीलाई त्यसको त्यो क्लासको अब्जेक्ट चाहिन्छ। मलाई यहाँनिर एभरेज भन्ने जुन मेथड बनाएको छु मैले यहाँनिर, यो एभरेज भन्ने मेथड, यो एभरेज भन्ने मेथड एक्सेस गर्न मलाई के चाहिन्छ, क्यालकुलेट एभरेजको अब्जेक्ट चाहिन्छ, नभए म त्यहाँको त मेथड एक्सेस गर्न सक्दिनँ।
त्यसैले मैले यहाँनिर के लेख्नु पर्यो, यसको अब्जेक्ट बनाउनु पर्यो। यो तिमीले आफैले बनाएको प्याकेजमा पनि याद गर्यो होला, थाहा हुन्छ तिमीलाई यसबाट। त्यही भएर यो सिम्पल छ जस्तो लाग्छ मलाई, जावा चाहिँ मलाई सजिलो लाग्छ कि कम्पेरिटिभली। अलिकति झर्को चाहिँ के हो भने नामहरू चाहिँ सम्झिनुपर्छ लाइब्रेरीको। लाइब्रेरीमा हरेक काम गर्ने सुविधा अभाइलेबल छ, त्यो सुविधालाई तिमीले चाहिँ रिकगनाइज गर्न जान्नु पऱ्यो, त्यो भनेको पढ्नु चाहिँ पर्छ त्यहाँनिर। अब मैले यसको एभरेज यहाँनिरबाट सर्च गर्न चाहेँ, एभरेज मैले यहाँ एक्सेस गर्न चाहेँ, मैले दुईवटा इन्टेजर डेटा राखेको छु, 34 र मैले 89को एभरेज निकाल्न चाहेँ। टाइप कास्टिङमा केही समस्या दिन सक्छ, दियो भने हामी कुरा गरौँ ल। मैले यो फाइल यो प्याकेजमा सेभ गर्दिनँ, यो प्याकेजमा सेभ गर्दिनँ है, त्यो अर्कै प्याकेजमा सेभ गर्छु, किनकि यो त हामीले त्यो प्याकेज एक्सेस गर्न चाहेको प्याकेज हामीले यहाँ डिरेक्टरी देखेँ नि, तिमीले प्याकेज भनेर बुझ्छौ यहाँनिर।
सर यो अर्को
मैले अर्कै डिरेक्टरीमा यसलाई सेभ गर्छु, म 2017मै सेभ गर्छु है यो भनेको, अथवा अर्को प्याकेजभित्र सेभ गर्न पनि पाइन्छ। यो चाहिँ नो नेम भयो, 2017मा चाहिँ कुनै पनि प्याकेजको नाम दिएको छैन, त्यसैले यो नो नेम भयो। मेरो working directory no name package हो क्या खासमा, यसलाई नो नेम प्याकेज भनेर बुझ्छ जावाले। अनि यो जुन प्याकेजभित्र चाहिँ एक अर्कोलाई एक्सेस गर्न पाइन्छ, नो नेम प्याकेजभित्र जुन जुन छन् तिनीहरूले एक अर्कोलाई एक्सेस गर्न पाउँछ। त्यो नो नेम नामै नदिकन प्याकेज चाहिँ बनेको हुन्छ, हामीले त्यसलाई नो नेम प्याकेजको रूपमा हामी प्रयोग गरिरहेको हुन्छौँ, हामीले लेखिरहनु पर्दैन त्यो चाहिँ। अब यहाँनिर मैले एउटा नाम दिएँ, त्यो भनेको यसले नाम जे छ त्यही लेख्नुपर्छ। मैले युजिङ प्याकेज भन्ने छ होइन, मैले यसरी प्याकेज युज गर्न सक्छु है त, डट जावा। यति भएपछि अब यसलाई कम्पाइल गरौँ होइन, हामीले यसलाई सेभ गरिहाल्यौँ, यसलाई कम्पाइल गरौँ। यो फाइल म 17कै डिरेक्टरीमा छु, जावा सी, मैले यसलाई के गर्न पाएँ, युजिङ प्याकेजमा
सर हामीले यो जुन क्यालकुलेट एभरेज छ नि सर, त्यसलाई पनि कम्पाइल गर्नुपर्ने होला नि सर, पब्लिक बनाएपछि।
यस्तो हुन्छ, रमाइलो छ। तिमीले इम्पोर्ट गरेपछि नि, कुनै पनि प्याकेजलाई इम्पोर्ट गरेपछि तिमीले यदि त्यसमा कुनै पनि फाइलभित्र त्यो प्याकेज युज गरेको छौ भने यसले अटोमेटिकल्ली आफै कम्पाइल गर्छ। तिमीले त्यो कम्पाइल नगरिकन प्रयोग गरे पनि हुन्छ। मैले त तिमीलाई अघि देखाएको प्रोसेस त्यो नगरे पनि हुन्छ। तिमीले यहाँबाट सिधै आएर इम्पोर्ट गर्यो भने उतातिर सिधै कम्पाइल भएर क्लास फाइल पनि बन्छ। यसले के भन्यो, Calculate average is not in ए सेभै गरिन जस्तो लाग्यो मलाई, कम्पाइल भन्दा नि यो चाहिँ सेभ गरिन जस्तो लाग्यो मलाई। Public class calculate average save गरेको रहन्छु, मैले कम्पाइल गर्नु चाहिँ पर्दैन क्या, मैले कम्पाइल गरिनँ है, त्यो देख्यौ नि होइन, त्यहाँ सेभ चाहिँ गरेर रहन्छु क्या मैले होइन। यहाँनिर पब्लिक छैन भनेर भन्यो, यहाँनिर मैले त्यहाँ सेभ गर्न बिर्सेको रहेछु, सिम्पल।
हजुर।
तर कम्पाइल चाहिँ गर्नु पर्दैन है, त्यो कुरा चाहिँ याद गर्नु, त्यो आफै हुन्छ क्या। यहाँनिर तिमीले इम्पोर्ट गरेपछि त्यसले काम गर्छ, कस्तो रमाइलो छ। अब हामीले यसलाई के गर्न सक्ने भयो भन्दाखेरि यसलाई एक्जिक्युट गर्न सक्ने भयो, कम्पाइल गरिहालेँ। मैले यसमा एभरेज भन्ने युज गरेको छु, म यसरी रियुज गर्न सक्छु। हिजो जुन तिम्रो क्वेसन थियो यहाँ देख्न सकिन्छ, यसले काम गर्छ करेक्टली होइन। 34 र मैले कति राखेको थिएँ भ्याल्यु, 34 र 89 राखेको थिएँ, यसको भ्यालु करेक्टली आइरहेको छ होइन, 61.5 यसले काम गर्छ होइन। भनेपछि हामीलाई प्याकेज बनाउन अनि प्याकेज प्रयोग गर्न आउँछ जस्तो लाग्छ। एउटा क्लास वर्क तिमी गर्छौ अहिले, म तिमीलाई एक्सप्लिसिटली एउटा क्लास वर्क दिन आँटिरहेको छु, यो ट्राई गरौँ, किनकि प्याकेज अबदेखि हरेक प्रोग्राममा हरेक च्याप्टरमा म चाहिँ के भन्छु भने तिमीलाई मैले गरे पनि नगरे पनि तिमीले चाहिँ हरेक च्याप्टरको प्रोग्राम गर्दा त्यो च्याप्टरको नाममा प्याकेज बनाऊ होइन। जस्तो इनहेरिटेन्स पढ्दैछौ भने इनहेरिटेन्सको एउटा प्याकेज बनाऊ, तिमीलाई सजिलो हुन्छ कि पछि। अनि तिमीलाई जसरी मैले अरू जति पनि क्लास एन्ड अब्जेक्ट भन्छ नि, क्लास एन्ड अब्जेक्टको हामी एक्सेप्सन ह्यान्डलिङ पढ्छौँ नि, एक्सेप्सन ह्यान्डलिङको प्याकेज बनाऊ, त्यो प्याकेज बनाउनु सजिलो हुन्छ। त्यो माथि एउटा स्टेटमेन्ट लेख्ने मात्रै हो होइन, जो चाहिँ पहिलो स्टेटमेन्ट हुनुपर्छ हरेक सोर्स फाइलमा, सिम्पल। त्यसपछि इम्पोर्ट स्टेटमेन्ट त्यसपछि लेखिन्छ, इम्पोर्ट स्टेटमेन्ट त्योभन्दा माथि होइन, त्योभन्दा तल लेखिन्छ, अरू कुराहरू इम्पोर्ट गर्नु छ भने होइन। आज हाम्रो 28 सेप्टेम्बर, एउटा क्लास गरिहालौँ ल। Write Java program that create package named, नाम चाहिँ के भने तिम्रो नाम ल, नेम्ड मैले your name भनेर लेखेँ ल, यसरी तिम्रो आफ्नो नामको प्याकेज बनाऊ ल। Write Java program that create package named your name होइन। Create okay swap use नगरौँ, क्रिएट ओके यसमा के भनौँ भने write method This package which calculate sum of, write a method in this package which calculates which calculates sum of 10 integers चाहिँ भने मैले। ल, यो जेनरल किसिमको आर्गुमेन्ट पनि युज गर्न मिल्छ। त्यो जेनरल आर्गुमेन्ट कसरी लेख्न मिल्छ जावामा त्यो हेर है तिमीले। जेनरल आर्गुमेन्ट्सहरू कसरी लेख्न मिल्छ मैले भनेको रहन्छु, तिमीले खोज्दा पनि भइहाल्छ, तिमी खोज ल। जेनरल आर्गुमेन्ट्स लेख्न मिल्छ। त्यसमा तिमीले जसरी हामी C++मा हामी त्यहाँनिर चाहिँ टेम्प्लेट प्रयोग गर्थ्यौँ अनि जुन टाइपको डेटा पनि हामी अपरेट गर्न सक्थ्यौँ नि, जावामा पनि हामी जुन टाइपको अपरेट पनि गर्न सक्छौँ। त्यो भएर चाहिँ मैले यहाँ इन्टेजर्स भन्नु पर्दैन, 10 डेटा भनेर भन्न पाउँछु सिधै, जुन टाइपको डेटामा पनि अपरेट गर्न सकिन्छ भनेर डिल गर्न सकिन्छ होइन। Write a method in which in this package which calculate sum of 10 integers and return sum।
sir
ल भन के भन्दै थियौ?
यो जावामा छ नि सर, प्राय हामीलाई डबल बनाऊ भन्छ नि सर, त्यो चाहिँ किन हो सर?
तिम्रो खासमा चाहिँ अब किनकि स्टोरेजको समस्या आजभोलि छैन। फ्लोटमा जुन तिम्रो के हुन्छ नि प्रिसिजनको कुरा, त्यही फ्लोट र डबलको साइजको कुरा सीमा जे बुझेको त्यही नै हो। त्यसले 32 बिट युज गर्छ, यसले 64 बिट युज गर्छ। अनि तिम्रो प्रिसिजन पोइन्टभन्दा पछाडि जति भ्यालुजहरू हुन्छ त्यो भ्यालु चाहिँ करेक्टली चाहिँ स्टोर जुन हामीले गरेको हुन्छ त्यो स्टोर गरेर कन्भर्ट ब्याक गर्दाखेरि ओरिजिनल भ्यालु आउने चान्सेस कम हुन्छ कि फ्लोटमा चाहिँ। डबलमा चाहिँ त्यो लगभग कम्पेरिटिभली राम्रो प्रिसिजन हुन्छ। त्यसैले डबल युज गऱ्यो भने चाहिँ तिम्रो क्यालकुलेसन्स गर्दाखेरि जुन टेम्पोररी स्टेट पार्सियल रिजल्टहरू निस्किन्छ त्यो चाहिँ धेरै निस्किन्छ नि, पोइन्टभन्दा पछाडि हामीले जुन मेन्टिसाको पार्ट हुन्छ त्यो धेरै निस्किन्छ होइन।
हजुर।
तिमीले सीमा पनि त्यही बुझाऊ। अनि त्यसैले चाहिँ क्यालकुलेसन्सहरू चाहिँ नबिग्रियोस् भनेर डबल युज गर भन्छ। पहिले पहिले सी ल्याङ्ग्वेजमा चाहिँ फ्लोट युज गर्थ्यो, अब अहिले त सीमा पनि डबल युज गरिन्छ होइन, गर्न सकिन्छ। म त डबल नै युज गर्न पनि थालेको छु सीमा अहिले। पहिले पहिले चाहिँ मेमोरी लिमिटेसन हुन्थ्यो अनि त्यसैले फ्लोट युज गरिन्थ्यो कि। अहिले त हाम्रो आर्किटेक्ट हाम्रो जुन हार्डवेयरहरू छ त्यो हार्डवेयरमा मेमोरीको चाहिँ त्यो किसिमको प्रब्लम छैन होइन। पहिले 64 केबीको ऱ्याममा प्रोग्राम रन गर्नु पर्थ्यो, अहिले त त्यस्तो छैन नि त। त्यसैले अहिले त्यो हामी डबल नै युज गरौँ भन्छ। फ्लोटै युज गर्दा पनि केही हुँदैन, तिम्रो त्यो आवश्यकता अनुसार हो। तर तिमीलाई जहाँनिर भ्यालु प्रिसिजनको महत्त्व हुन्छ त्यो बेलामा डबल युज गर भने, त्यसैले डबलै युज गर्दै जहिले केही समस्या छैन। मेमोरीको रिक्वायरमेन्टमा हाम्रो त्यत्रो आपत छैन भन्ने कुरा हो नि त, त्यसैले डबलै युज गरौँ भन्छ क्या। डेटालाई महत्त्व दिने भन्ने कन्सेप्ट जहिले आउँछ क्या यहाँनिर, त्यही भएर हो। ओके, यो क्लासको गरौँ है त, यो 5 मिनटभन्दा बढी समय खर्च नगरौँ। Write method in this package calculate sum of 10 integers and अर्को पनि यसमा थपौँ, and create another file which make use of this package। ल त यो काम मैले गर्नु पर्यो, मैले जे काम गरेँ तिमीले पनि ठ्याक्कै त्यही काम गर्नु पर्यो। तिमीलाई दुईवटा प्रोग्राम तिमीलाई लेख्न लगाएँ, एउटा प्रोग्राममा प्याकेज बनाऊ, अर्को प्रोग्राममा तिमी त्यसलाई युज गर। प्याकेज बनाएकोमा मेन मेथड नराख्दा नि हुन्छ, मैले त तिमीलाई अघि एक्जिक्युट गर्न देखाएको मात्रै हो है त। यो क्वेसनलाई तिम्रो उसमा नोटमा राखिदिन्छु है त।